केही विषयहरू, विशेष गरी अध्यागमन प्रणालीका बारेमा भिजिट भिसासँग जोडिएका केही विषयहरूमा संसदमा विषय प्रवेश पायो। त्यो विषयसँग जोडिएर सरकारले त्यसलाई गम्भीरताका साथ ग्रहण गरेर त्यो विषयमा सुधारका आवश्यक पहलकदमीहरू लिनका लागि, आवश्यक प्रयत्नहरू गर्नका लागि सरकारको तर्फबाट विशेष गरी संसदको विपक्षी दलसँग उहाँहरूले पनि त्यो विषय उठाउनु भएको थियो। उहाँहरूसहित एउटा सहमति गर्यो। त्यो सहमति बमोजिम हाउसको नियमित प्रक्रियाहरू अगाडि बढ्यो, बजेटमाथिको छलफल अगाडि बढ्यो। किनभने संविधान बमोजिम संसदमा जेठ 15 गते प्रस्तुत गरेको बजेट संविधान बमोजिम नै असारको मसान्तभित्र दुवै हाउसबाट पारित भएर राष्ट्रपतिबाट यो प्रमाणीकरण हुनुपर्छ। त्यसकारण यो छलफल स्वाभाविक रूपमा नियमित तरिकाबाट गतिविधिबाट अगाडि बढ्नु पर्थ्यो, त्यस हिसाबले अगाडि बढिरहेको छ। तर यही रोस्टमबाट केही मान्य साथीहरूले, सांसदहरूले असाध्यै निरङ्कुश शैलीमा यो संसद जबरजस्त अगाडि बढाइरहेको छ भनेर असाध्यै त्यस्ता शब्दहरू पनि व्यक्त गर्नुभयो। त्यो वास्तवमा आपत्तिजनकै विषय हो। सहमति बमोजिम यो हाउस अगाडि बढिरहेको छ। संविधान बमोजिमको कार्यभार जो संसदलाई प्राप्त भएको छ सरकार मार्फत, त्यसलाई सम्पादन गर्ने दायित्व संसदको हो। त्यसकारण यो हाउस नियमित प्रक्रियाबाट अगाडि बढिरहेको छ। जबरजस्त निरङ्कुश शैलीमा हाउस अगाडि बढेको होइन, जबरजस्त अराजक शैलीमा, निरङ्कुश शैलीमा, अभद्र शैलीमा यो चलिरहेको हाउस अवरोध गर्न खोज्ने प्रवृत्ति यो हाउसमा देखा पर्यो। त्यसप्रति हामी निन्दा व्यक्त गर्न चाहन्छौँ, दुःख व्यक्त गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, यी विषयहरूलाई ध्यान दिएर विपक्षी दलसँग भएको समझदारीका बारेमा सरकार प्रतिबद्ध छ। जेठ 30 गते सत्तापक्ष र विपक्षी दलको बीचबाट एउटा लिखित समझदारी पनि गर्यौँ। सरकारका तर्फबाट मान्य गृहमन्त्रीज्यूले यही रोस्टमबाट भएको सहमतिलाई जस्ताको तस्तै कार्यान्वयन गर्न प्रतिबद्ध भएको बताउनु भयो। त्यति मात्रै बताउनु भएन, विशेष गरी अध्यागमन प्रणालीसँग जोडिएको विशेष भिजिट भिसासँग जोडिएको विषयको त्यसको बृहत अध्ययन गर्ने, बृहत छानबिन गर्ने, त्यसको निष्कर्षको आधारमा अध्यागमन प्रणालीभित्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधारको लागि, त्यसको रिफर्म गर्नका लागि सरकारले गर्नुपर्ने आवश्यक कामहरू अगाडि बढाउँछ, गर्छ भनेर एक महिनाभित्र त्यस प्रकारको मेकानिजम बनाउने कुराको यही रोस्टमबाट उहाँले उद्घोष गर्नुभयो। 10 दिन 9 दिन बित्यो, त्यो उद्घोष भएको जम्मा 9 दिन बित्यो। हामी यसप्रति इमान्दार छौँ, दृढ छौँ। सरकार र मान्य गृहमन्त्रीज्यूले यसलाई आवश्यक संयोजन गरेर हामी लामो मान्यजीहरूले ध्यानाकर्षण गराइरहनु भएको छ विपक्षी दलको तर्फबाट। सरकार यसमा प्रतिबद्ध छ। एक महिनै कुर्दैनौँ, बढीमा 3 दिनभित्र, आजको मितिले बढीमा 3 देखि 5 दिनभित्रमा बढीमा हामी त्यस प्रकारको संयन्त्र बनाउने सरकारले यहीँबाट आएर घोषणा गर्नेछ। मान्य गृहमन्त्रीज्यूले नै आएर यहाँबाट घोषणा गर्नुहुनेछ। त्यस प्रकारको तयारी उच्च स्तरबाट भएको छ। हामी सबैलाई थाहा छ त्यहाँ समस्या छ, आज मात्रै उब्जिएको समस्या होइन, त्यो हिजोदेखिको समस्या छ। उजागर भयो, सरकारले गम्भीरताका साथ ग्रहण गर्यो। संसदमा हामीले एउटा स्थिति बसाल्न पनि पर्छ। यो संसदीय पार्लियामेन्ट्री डेमोक्रेसीमा, पार्लियामेन्ट्री सिस्टममा विपक्षी दल भनेको प्रमुख प्रतिपक्षी दल नै हो। विपक्षी दल उसैलाई हाम्रो नियमावलीले पनि प्रमुख प्रतिपक्षीलाई नै विपक्षी दल भनेर बुझ्दछ। संसदको सदस्य तथा पदाधिकारीहरूको पारिश्रमिक तथा सेवा सुविधासँग सम्बन्धित ऐनले पनि त्यो चिन्ता छ। उहाँहरूले उठाएको विषय उहाँहरूसहितको चाहिँ सहमतिबाट अगाडि बढ्ने भनिसकेपछि अन्य संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक पार्टी हो, अपोजिसनमा बस्नुहोला, रुलिङमा बस्नुहोला, कन्सर्न सबैको साझा हुनसक्छ। ती विषयहरूलाई ग्रहण गरेर अगाडि बढ्नु सबैको कर्तव्य हुन्छ। त्यही भित्रबाट समस्याको समाधान हुन्छ भन्ने विश्वास संसदीय प्रणालीमा गर्नुपर्छ। विपक्षी दलसहितको सहमति कारण हुन्छ भन्ने कुरा अन्य संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक पार्टी सम्बद्ध दल सदस्यहरूले त्यो ठान्नुपर्छ। तर यहाँ त्यो देखिएन, त्यो मान्यता विपरीतका गतिविधिहरू यो संसदमा भयो। यो बेठिक हो। हामीले मान्यताको कुरा गर्नुपर्छ, प्रणालीको कुरा गर्नुपर्छ, संस्थागत यसको सुदृढीकरणको पक्षमा हामीले वकालत गर्नुपर्छ। तर यो कुरा हामीले यहाँ जे दृश्य देखिरहेका छौँ यो गम्भीर कुरा हो। मानव तस्कर जस्तो गम्भीर नारा जे लाग्यो यो बेठिक कुरा हो, यो बेठिक कुरा हो। यो नारा जुन ढङ्गबाट यहाँ संसदमा गुम्जियो यो बेठिक कुरा हो। मानव तस्कर केलाई भन्छ?
हो, त्यहाँ केही बदमासी भयो होला, रिसिभिङ कन्ट्रीले भिसा दिएपछि जाने क्रममा हाम्रो अध्यागमन प्रणालीभित्र केही ठगीहरू, केही मिलुमतहरू, मिलीभगतहरू भए होलान्, त्यो एउटा पार्ट हो। तर त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न जसरी स्कार्फ लगाएर, निलो स्कार्फ लगाएर मानव तस्कर, त्यस हिसाबको अभिव्यक्ति यहाँबाट भयो, यो कुरा राम्रो होइन। यसले यो गलत सन्देश सम्प्रेषण गर्ने भरमग्दुर प्रयत्नहरू गरिरहेको छ। हाम्रो प्रणालीभित्र प्रवेश गरेर हाम्रो प्रणालीलाई नै डिस्ट्रोय गर्ने केही प्रयत्नहरू हुन खोजेको तर्फ यसले काहीँ न काहीँ सङ्केत गर्छ भन्ने कुरा म यस सम्मानित सदनमा यति राख्न चाहन्छु। सम्मानित सभामुख महोदय, मैले यही पनि भने हामी भएका समझदारीका पक्षमा दृढताका साथ उभिन्छौँ, त्यसलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध हुन्छ, प्रतिबद्ध छ। यस सम्मानित सदनमा विनियोजन शीर्षकका विभिन्न विषयहरूमा छलफल गर्दा सम्मानित सभामुख महोदय, पूर्व अर्थमन्त्रीहरू विशेष गरी रामशरण महत, पूर्व अर्थमन्त्री वर्षमान पुन लगायत शीर्षस्थ नेताहरूले पनि यो बजेटका बारेमा छलफल चलाउँदै गर्दा आफ्नो क्षेत्र वा आफूले भनेका ठाउँहरूमा बजेट नपरेको ठाउँबाट गुनासो गर्नुभयो। यो आज मात्रै होइन, हामीले तीनवटा बजेट यो सदन आइसकेपछि तीनवटा बजेटमा हामी छलफल चलायौँ, तीनवटा छलफल, यो तेस्रो हो। हरेक पटक हामी आसन तल आसनमा को के थियौँ फरक कुरा हो, तर संसदमा बजेटमाथिको छलफल हुने के हो भन्दा यही नै हो, कुनै काहीँ कतै फरक छैन। हामी सत्तामा पक्षमा हुँदा थोरै माइल्डली हामीले चाहिँ शान्त स्वरमा, तर यो पटक त त्यो पनि देखिएन। मन्त्रीजीहरूलाई वास्तवमा हम्मे हम्मे मुटु कमजोर हुँदाखेरि त गाह्रो पर्छ कि भन्ने जस्तै अनुभूति हामीले यतापट्टि बसेर लगाइराखेका थियौँ। त्यस प्रकारकै यहाँको प्रस्तुतिहरू थियो। यो किन यसो भयो त? म मान्य अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उप प्रधानमन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, हामी एउटा प्रणालीको स्थापित गरौँ। हामी सांसदहरू चुनाव जितेरै आएका हौँ, जसरी जितेर आएका हौँ, समानुपातिकबाट आए पनि प्रत्यक्षबाट आए पनि हामी सांसद हौँ। हामी जनतासँग जोडिने माध्यम भनेको के हो भने, हो सैद्धान्तिक रूपमा बुझाइका आधारबाट हामी विधायकी काम गर्ने विधायकहरू हौँ, तर हामीलाई जनताले विधायकी कामसँग जोडेर हामीलाई बुझ्ने कुरा भन्दा विकास निर्माणसँग हामीसँग बढ्ता त्यो अपेक्षा गर्ने कुरा स्वाभाविक हो। किनभने निर्वाचनमा हामीले त्यो कुरा भनेर आयौँ। यदि हामीले निर्वाचनमा त्यो कुरा नभनेको हुन्थ्यो भने स्वाभाविक रूपमा हामी विधायकी काम हाम्रो प्रमुख काम हो भनेर जान्थ्यौँ होला, तर निर्वाचनमा हामीले विकासको कुरा गऱ्यौँ, किनकि नागरिकको तहमा आज पनि विकासको अपेक्षा त्यो जरुर आवश्यक छ, आवश्यकता छ। त्यसकारण हामीलाई घच्किजानु स्वाभाविक हो। मेरो विचारमा म आग्रह गर्न चाहन्छु, हामीले प्रत्येक निर्वाचन क्षेत्र केन्द्रित बनाएर 165वटा निर्वाचन क्षेत्र छ, प्रत्येक निर्वाचन क्षेत्रमा हामीले पहिलोपटक यो विषय आएको थियो, निर्वाचन क्षेत्र विकास कार्यक्रम त्यो लागू गर्नुपर्छ। कानुन बनाऊ, कानुन छैन। हामी यहाँ कथन करणी मन्त्री र सांसदहरूको जुवारी जस्तो यस प्रकारको जुन खालको एउटा चाहिँ दन्त बजान यो पार्लियामेन्टमा भइरहेको छ, यसलाई अन्त्य गर्नका लागि कानुनी प्रबन्धकका मार्फतबाट 165वटा निर्वाचन क्षेत्रमा हामीले निर्वाचन क्षेत्र विकास कार्यक्रम घोषणा गरौँ। कति सक्छौँ आज राज्यको आजको स्रोत साधनको उपलब्धताका आधारबाट 25 करोड 30 करोडको त्यो कोष होइन, योजना हो। त्यो योजना त्यसमा सम्बन्धित निर्वाचन क्षेत्रसँग जोडिएका समानुपातिक हुनुहुन्छ वा अरू कोही राष्ट्रिय सभाका सांसद पनि जोडिन चाहनुहुन्छ भने जोडौँ। त्यस हिसाबबाट एउटा कार्यक्रम त्यहाँबाट योजना जनताले भने बमोजिम अगाडि बढाउनका लागि त्यसले सहज पुर्याउँछ। तर आज म मान्य अर्थमन्त्रीज्यू, यस्तो अवस्था बनेको छ, सांसदहरूले योजना दिन सकेको छैन, तलबाट मुर्दाबाद छ। जनताहरूले मात्रै होइन, त्यहाँका स्थानीय सरकारका प्रमुखहरू, वडा प्रमुखहरूले सार्वजनिक सामाजिक सञ्जाल मार्फत गाली गलोज गर्ने काम कसलाई गर्छन् भन्दा सांसदहरूलाई गर्छन्। यो यति ठुलो पीडा छ। त्यसकारण यो कामको संयोजन गर्दाखेरि पनि संसदमै, संसद सचिवालयमै एउटा सांसद समन्वय एउटा शाखा निर्माण गरौँ। त्यो 25 करोड वा 30 करोड हामीले निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट कुन कुन योजनामा हामीले भन्ने हो, त्यो योजनाको लिस्ट सूची त्यो प्रत्येक मन्त्रालयमा गएर चाहिँ हामीले हेर्नुहोस्, उपसचिव अफिसरलाई गएर नमस्ते गर्दै दिन पर्ने त्यो व्यथिति अन्त्य गरिदिनुहोस्। संसदभित्रकै एउटा सांसद समन्वय इकाइ, सांसद समन्वय इकाइलाई त्यहाँ प्रत्येक 165 निर्वाचन क्षेत्रबाट दिन्छन्, त्यहाँ समानुपातिक पनि त्यहीभित्र पर्छ। हामी त्यहाँ हेलो हेचो कुनै गर्न पर्दैन, हामी समान ढङ्गले समन्वय गरेर गर्छौँ। त्यहाँबाट अनि सम्बन्धित मन्त्रालयले त्यसलाई सहजीकरण गर्ने स्थिति बनाउने हो भने हेर्नुहोस्, जनताले हामीलाई स्याबास मेरो सांसद भन्दा पनि त स्वाभाविक रूपमा यो प्रणालीप्रतिको आस्था विश्वास, सरकारप्रतिको आस्था विश्वास बढ्ने होला नि त। हामीमाथिको गाली गलोज, 275जना सांसदमाथिको गाली गलोज वा प्रश्नको घेरा भनेको त स्वाभाविक रूपमा यो संसदीय व्यवस्था, यो संसदमाथि नै एउटा एक प्रकारले भन्ने हो भने स्वाभाविक रूपमा त्यसको काहीँ न काहीँ निराशा, काहीँ न काहीँ प्रश्न, यो शासकीय प्रबन्धहरूमा माथि नै काहीँ न काहीँ प्रहार होला नि त, यो ढङ्गबाट बुझ्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म यहाँ आज विशेष गरी केही महत्त्वपूर्ण शीर्षक मन्त्रालयहरू छन्, प्रधानमन्त्री कार्यालय, सहरी विकास लगायत छन्। म सहरी विकास सामान्य कुरा केही धेरै छैन। हामी कहाँ अहिले 276 नगरपालिका छ, 460 गाउँपालिका छ। सहरी विकास सामान्यतया हामी सहर विकाससँग जोडेर यो मन्त्रालयको विकास भयो भन्ने लाग्छ। त्यसकारण हामीले बनाउने योजनाहरूमा चाहिँ अब हामीले कति सहर बनाउँछौँ त, जस्तो यो पटकको आर्थिक बजेट मार्फत, विनियोजित बजेट मार्फत कतिवटा यो देशमा सहर बनाउने भयौँ त। कम्ती अनि मान्य उप प्रधानमन्त्रीज्यूले यहाँ आएर बोल्दाखेरि यतिवटा देशभरि बनाउने गरेको मैले कार्यक्रम ल्याएँ भन्न सक्दा राम्रो हुन्छ। र म मेरो देखाइमा के छ भने अब हिजोको अवस्था रहेन। आज इन्टरनेटको सुविधा गाउँ गाउँमा पुगेको छ, बाटो पुगेको छ, शिक्षा पुगेको छ, स्वास्थ्यको एक प्रकारको सहज परिस्थिति बनेको छ। 460 गाउँपालिकालाई अब हामी नगरपालिकामा विकास गर्ने गरी लैजाउँ, बढीमा 100 को हाराहारीमा गाउँपालिका भए पुग्छ। त्यसकारण हामी यो अहिलेको 753 पालिका यो बढी भयो भन्ने ठाउँबाट पनि बहस चलिरहेको कारणले गर्दाखेरि हामी 500को पेरिफेरीमा ल्याउनका लागि गाउँपालिकाहरूलाई नगरपालिकाका रूपमा स्तर उन्नति गरौँ र गाउँपालिकाको सङ्ख्या कम गरेर जाने हो भने र अलि सहर विकास गर्ने त्यो मोडालिटीबाट जानुपर्छ कि भन्ने लाग्छ। र प्रधानमन्त्री यो पटकको बजेटमा एउटा राम्रो विषय आएको छ, विशेष गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सार्वजनिक सेवाको प्रभावकारिता बढाउन र विकासलाई नतिजामुखी बनाउनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सेलेन्स बनाउने भनेर भनिएको छ। यो केवल नारा होइन, यो परिणाममा देखिनुपर्छ। कसरी देखिन्छ त परिणाम? के आजको 10 बजेदेखि 5 बजेसम्म मात्रै उपस्थित भएर सेवा गर्ने मनोविज्ञानबाट हाम्रो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सेन्टर अफ एक्सेलेन्सी हुन्छ? त्यो सम्भावना देख्दिनँ। त्यहाँको जुन खालको कम्युनिकेसन सिस्टम छ, जुन खालको त्यहाँको ब्युरोक्रेसीको सेन्ट्रल पुलबाट आउने जे अवस्था छ, यो त्यो अहिले काम गर्ने मनोविज्ञान छ, यो मनोविज्ञानबाट हामीले लेख्दैमा सेन्टर अफ एक्सेलेन्सी हुन सक्ने स्थिति देखिँदैन। त्यसको लागि जस्तो हेरौँ हामीले भारतको प्रधानमन्त्री कार्यालयमा कोही जब गर्न जान पर्यो, कोही त्यहाँको चाहिँ ब्युरोक्राट्सहरू कर्मचारी भने असाध्यै अब्बल अब्बल मान्छेहरू मात्रै त्यहाँ जान्छ, सर्वोत्कृष्ट मान्छेहरू मात्रै त्यहाँ पुग्छन्। तर हामी कहाँ त के छ भने विभिन्न मन्त्रालयमा काम छैन भनेपछि डम्पिङ साइट जस्तो प्रधानमन्त्री कार्यालय पठाउने, यो अवस्थाबाट त्यो सेन्टर अफ एक्सलेन्स हुन सक्दैन। त्यस कारणले गर्दा यसमा अलिकति हामीले केही ख्याल गर्नुपर्छ। त्यहाँको चाहिँ विशेष गरी प्रधानमन्त्रीलाई जस्तो व्हाइट हाउस छिर्दै गर्दाखेरि अमेरिकाका राष्ट्रपतिले बीसौँ हजार आफ्नो टिम लिएर त्यहाँ छिर्छ, आफ्नो टेन्युर सकेपछि निस्किन्छ। कम्ती अनि प्रधानमन्त्री भएर आफ्नो चाहिँ आसनमा बसिसकेपछि आज प्रधानमन्त्रीसँग कतिजना टिम हुन्छ? त्यसकारण एक्सपर्टहरूको टिम त्यो स्वाभाविक रूपमा 100 देखि 200 विभिन्न सेक्टरका, विशेष गरी सूचना प्रविधि, सेक्युरिटी र परराष्ट्रसँग सम्बन्धित विषयहरूमा काम गर्न सकिने गरेको एकदम दक्ष एक्सपर्टहरू त्यो टिम प्रधानमन्त्री कार्यालयमा चाहिन्छ, त्यो जरुरी छ। आज प्रधानमन्त्रीज्यूले निर्देशन दिनुहुन्छ, किन कारण हुँदैन? प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको तहबाट भएको निर्णय एउटा बिल्डिङबाट अर्को बिल्डिङ पुग्न किन 15 दिन लाग्छ? मेकानिजम स्ट्रङ छ? छैन। त्यसकारण यहीँनिरबाट हामीले काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो पाटोमा गम्भीरताका साथ यो बजेटले पनि ख्याल गर्नु पर्थ्यो, नारामा लेखियो तर बजेटमा रिफ्लेक्सन देखिँदैन जस्तो लाग्छ मलाई। त्यसै गरी राष्ट्रिय योजना आयोगको सन्दर्भमा एउटा कुरा भन्न चाहन्छु। यो
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोला।
म छुट्याएँ मान्छे थोरै, जस्तो वास्तवमा बाहिर चर्चा छ, गठन आदेश मार्फत योजना आयोग, राष्ट्रिय योजना आयोग चलेको छ। मान्छेहरूले भन्ने गर्छन्, टिप्पणी गर्छन्, सायद त्यो व्यवहार त्यस्तो देखेर पनि होला, यो कतै अर्थ मन्त्रालयको एउटा ब्रान्चको रूपमा त रहेन भन्ने गरेको नि छ। यसमा केही काम गरौँ भन्ने लाग्छ। गठन आदेशमा जे कुरा लेखिएको छ, विशेष गरी योजना आयोगको सन्दर्भमा गठन आदेशमा लेखिएको जे छ, विशेष गरी तथ्यमा आधारित नीति तथा योजना निर्माण गर्ने भनिएको छ, अनुगमन तथा मूल्याङ्कनको पाटो, सङ्घ प्रदेश र स्थानीय तहबीचको विकास नीतिहरूको बारेमा समन्वय र अध्ययन अनुसन्धानलाई नै वास्तवमा केन्द्रित गर्नुपर्छ योजना आयोगलाई भन्ने लाग्छ। त्यसकारण समपूरक योजना, विशेष योजना, बहुवर्षीय योजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, यो आयोजनाबाट यो योजना आयोगलाई निकालिदिनुपर्छ।
उसलाई टोटल अध्ययन अनुसन्धान, मूल्याङ्कन, मोनिटरिङ, तीन तहको बिचको समन्वय, यसैमा तथ्यमा आधारित राष्ट्रिय नीतिहरू, विकास नीतिहरू बनाउने यही काममा केन्द्रित गर्नुपर्छ। त्यसो भयो भने जस्तो हामी कहाँ एउटा सिम्पल कुरा गरौँ, ह्युमन रिसोर्स डेभलपमेन्टको हाम्रो प्लानिङ के हो? यो देशमा नर्स कति चाहिन्छ, टिचर कति चाहिन्छ, वकिल कति चाहिन्छ, डक्टर कति चाहिन्छ, पाइलट कति चाहिन्छ? हामीसँग ह्युमन रिसोर्स डेभलपमेन्टको प्लानिङ के हो? एउटा मैले जस्ट एउटा उदाहरण मात्र दिएको, हामीले फराकिलो हिसाबमा हाम्रो प्राकृतिक रिसोर्सहरू कति छन्, हामी कसरी यसलाई देश निर्माणका लागि उपयोग गर्न सक्छौँ, यो पाटबाट काम गर्नका लागि पनि यो योजना आयोगलाई त्यस हिसाबले अगाडि बढाउन पर्छ कि भन्ने लाग्छ। मैले समय थोरै अलिकति बढी लिएँ, यसको लागि म समानज्यूलाई धन्यवाद व्यक्त गर्दै म धेरै धन्यवाद दिन चाहन्छु। र जे विषयहरू यहाँ आएका छन्, माननीय मन्त्रीज्यूहरूले सीमित स्रोत साधनका बिचबाट अधिकतम प्रयत्न गर्नुभएको छ। कहिलेकाहीँ हल्ला गर्दा कुनै क्षेत्र कम काहीँ बढी हुन सक्छ, यसलाई स्वाभाविक रूपमा पनि लिनपर्ने हुन्छ। त्यस कारणले गर्दा जति राम्रो काम गर्नुभएको छ यहाँहरू माननीय मन्त्रीज्यूहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनमा हामीले विधि बनाएर कयौँ प्रश्नहरूको हल गर्ने प्रयत्नबाट अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। धेरै धन्यवाद छ।